सलुन सर के छ?
हेलो। ए मुटु कामिराखेको छ अलिअलि,
है आमा डर लागेको
हल्का हो हल्का।
ए रामा, एकचोटि उडेर देखाउनु न हो त्यसरी। आमा ल बबाल छ ल। हेर्नुहोस् हामी चाहिँ अहिले यतिखेर कुवेत सिटीको क्रिस्टल टावर, अहिले हामी लगभग 39 फ्लोरतिर होला सायद होइन, यो 51-52 फ्लोर हो। र त्यसपछि हामी झर्दैछौँ यहाँ डोरीमा काम गरेर। हाम्रो यता एलबी कामबाङ, 5 थरका एलबी कामबाङ हुनुहुन्छ। दाइ के छ, के छ दाइ?
म चाहिँ एकदम फाइन गरिरहेको छु,
दाइ किन हल्लेको तपाईँ?
एकदम म चाहिँ एकदम उडिरहेको छु।
आ नउडन दाइ, तलतिर हेर त कति डर लाग्छ गाडीहरू हेर।
कुवेत सिटीमा केटी टिप्दै हो हामी,
हेर्नुहोस् हामी चाहिँ कुवेत सिटीमा होइन टक्क केडी टिप्दै भनौँ कि अब के भनौँ होइन, डिनर टिप्दै हो है।
डिनर होइन केटी हो।
हेर्नुहोस् हाम्रो कामहरू यस्तै छ है। हेर्नुहोस् है पुरा उडी उडी हान्नुपर्छ होइन, दुईटा डोरीको भर छ हामीसँग जिन्दगीमा।
जिन्दगीको के भरोसा छ र।
धेरै नउड पहेँला भाँचिन्छ अहिले।
यो पैसाको बोट क्या, पैसा
यसलाई भन्छ नि पैसाको बोट रहेछ होइन। यो चाहिँ अब हेर्दाखेरि तिन चुसे देखिन्छ नि, यो चाहिँ सेन्ट्रल ब्याङ्क हो, कुवेतको सबभन्दा ठुलो ब्याङ्क। हामी त्यसमा पनि काम गरिसकेका छौँ। र हाम्रो केही साथीहरू उतापट्टि साइडमा हुनुहुन्छ दुईजना। कृष्ण ओइ यता निस्कि, यता निस्कि, यता निस्क्यो। एलबी दाई सन्चै छ नि दाई
एकदम सन्चै,
है, कस्तो फिल भइरहेको छ?
एकदम म चाहिँ माथि आकाशमा उडिरहेको फिल भएको छ।
ए ल दाई ल, यसो हल्का रमाइलो है।
हामी चाहिँ पुरै इन्धनमा उडिरहेको छौँ, पाइलट बिना कोसै नगरी।
हेर्नुहोस् हाम्रो जिन्दगी भनेको यही दुईटा डोरीमा छ, एउटा यो मेन हामी जोमा बसिरहेका छौँ होइन, एउटा यो सेफ्टी हो। हामी केही गरी यो माथि टप हो।
एकचोटि भन्नु न नेपाल सरकारसम्म पुऱ्याइदिनु होइन त,
हजुर
ओलीसम्म पुऱ्याइदिनु भन्छ।
यो चाहिँ हाम्रो नेपाल सरकारको ओलीको कानसम्म पुरोस् क्या अझ।